संसारलाई महाज्ञानको उपदेश दिने विश्व शान्तिका महानायक भगवान गौतम बुद्धको आज जन्म जयन्ती अर्थात् बुद्ध जयन्ती।
वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा महात्मा गौतम बुद्धको त्रिसंयोग अर्थात् जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण समेत भएकाले आजको तिथिलाई संसारका बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धप्रति अत्यन्त श्रद्धा एवं भक्तिभाव व्यक्त गर्ने पावन दिवसको रूपमा मनाउने गर्दछन्। वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा नेपालको लुम्बिनीमा राजा शुद्धोधन र रानी मायादेवीका पुत्र राजकुमार सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। सिद्धार्थले 29 वर्षको उमेरमा दरबार छाडी 6 वर्षसम्म बोधगयामा तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि 36 वर्षको उमेरमा सारनाथमा चार आर्य सत्यका विषयमा बुद्धले पहिलो प्रवचन गर्नुभयो। राजपाटमा हुर्किएर पनि वैराग्यमा तल्लीन हुँदै सम्पूर्ण राज्य सुख त्याग गरी जङ्गलको बास गरी वर्षौंसम्म तपस्या गर्नुभयो। यो सामान्य मानिसबाट हुन सक्ने कुरा नै थिएन, तर सिद्धार्थ गौतम बुद्धले असम्भवलाई सम्भव गरिदिनुभयो र आफू बुद्ध बनी संसारलाई ज्ञानको ज्योतिले उज्यालो बनाउनुभयो। बुद्धका उपदेशले संसारलाई हिंसा र युद्धको बाटो छाडी अहिंसा, मित्रता र विश्वबन्धुत्वको मार्ग प्राप्त भयो। बुद्धका उपदेशले मानव जातिलाई सुख, शान्ति र आनन्द दिलाउने भएकाले उक्त ज्ञानको संसारभर प्रचार प्रसार भयो। बुद्ध जयन्तीको अवसर पारेर श्री बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध परिसरभित्र 2568औं बुद्ध जयन्ती समारोह कार्यक्रम आयोजना गरेको छ। शान्तिको प्रतीक परेवा उडाएर सो कार्यक्रम सुचारू गरिएको थियो। उक्त कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य श्री सन्तोष चालिसेज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम सञ्चालन गरिएको थियो। यसै क्रममा विभिन्न वक्ताहरूले गौतम बुद्धलाई श्रद्धा एवं भक्तिभाव व्यक्त गर्दै आफ्ना भनाइहरू राख्नु भएको थियो। नेपालको कपिलवस्तुमा जन्मेर बोधगयाबाट ज्ञान प्राप्त गरी सारनाथमा शिष्यहरूलाई उपदेश दिने बुद्ध एक युग पुरुष हुनुहुन्थ्यो। त्यस्ता व्यक्तित्वले जन्म लिएको नेपाल भूमि अत्यन्तै पावन र पवित्र छ। त्यसैले यस भूमिमा एकपटक पाइला टेक्ने संसारका मानिसहरू लालायित हुन्छन्। बुद्धको गुणगान जति गाए पनि कमी नै हुन्छन्। यस्ता बुद्धलाई नमन गर्दै बौद्ध सञ्चार परिवारको तर्फबाट सम्पूर्ण नेपाली तथा बौद्ध धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गर्दछौँ।
दोर्जीज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको लागि बौद्ध तामाङ कल्याण गुठीका प्रमुख लामा श्री पूर्णबहादुर लामाज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक आमन्त्रण गर्दछु। र यसै गरेर विशेष अतिथिमा पूर्व राजदूत डाक्टर रमेश प्रसाद खनालज्यूलाई पनि विशेष अतिथिको लागि अनुरोध गर्दछु। यसै गरेर अतिथिज्यूहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री नरेन्द्र कुमार थापाज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी श्री सूर्य वज्र लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर तिनचुली भोजुगुठीका अध्यक्ष राजकुमार लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। छोरगान महिला समाजका अध्यक्ष माया लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। संरक्षण समितिका प्रकाश लामा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। यसै गरी बौद्ध जागरण केन्द्रका अध्यक्ष श्री बसन्त वाइबाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर आनन्दपुर महिला समाजका अध्यक्ष श्री शान्ति लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि यहाँ ड्यासमा निम्ताउन चाहन्छु। यसै गरेर श्री महेन्द्र बौद्ध माविका प्रधान अध्यापक श्री धर्मेन्द्र खकुरेलज्यू।
यो मङ्गल पाठ भनेको चाहिँ आठवटा तथागत बुद्धको नाम, बोधिसत्व आठवटा, आठ किसिमको हाम्रो यो अष्टमङ्गल, आठ देवी, आठ दिष्ट राजाहरूको नाम लिएर जे कार्य गरे पनि कार्य सिद्धि होस्, शान्ति होस्, सबैलाई सुख होस्, सबैको सम्पूर्ण होस् भनेर पढ्ने हो। This is auspicious prayer to wish fulfill, accomplish your wish, peace, and whatever you have in your mind may have a success and auspicious blessing. Thank you.
2568औं बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनलाई बुद्धको जन्म जयन्तीको रूपमा मात्रै नभई यो दिनलाई चाहिँ त्रिसंयोग, उहाँको बुद्ध भगवान बुद्धको चाहिँ त्रिसंयोगको दिन चाहिँ रहेको छ, जसमा भगवान बुद्धले चाहिँ यो पावन धरतीमा जन्म लिनुभएको दिन, त्यसै गरी उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन र उहाँले चाहिँ मोक्ष प्राप्त गर्नुभएको, महापरिनिर्वाण गर्नुभएको दिनलाई चाहिँ त्रिसंयोग मानेर हामीले अहिले यस बौद्ध स्तूपाको परिसर लगायत विश्वका विभिन्न ठाउँहरूमा चाहिँ बुद्ध जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गर्दै आइरहेका छौँ।
बुद्ध जयन्तीको पावन अवसरमा यत्रो विभिन्न जिल्ला जिल्लाबाट आज धर्मावलम्बी भक्तजनहरू बुद्ध जयन्तीलाई सफलतापूर्वक सम्पन्न गराउनुपर्छ भनेर यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका निर्वाह यहाँले पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रममा आदरणीय माननीय सन्तोष चालिसेज्यूको पनि यस क्षेत्र नम्बर 3 मा महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँ हाम्रो नेता मात्रै होइन, उहाँ हाम्रो यस समाजका अभिभावक पनि उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले यस क्षेत्र नम्बर 3 ले हाम्रो यस्तो राम्रो एउटा अभिभावक हामीले पाएका छौँ। हामीलाई विश्वास छ, हामीलाई आशा छ। क्षेत्र नम्बर 3 मा हरेक प्रकारका जात्रा पर्व आफ्नो धर्म संस्कृतिलाई उहाँद्वारा चाहिँ संरक्षण गर्नुहुन्छ, उहाँले अभिभावकत्व भूमिका निर्वाह गर्नुहुन्छ भनेर पनि हामी यस विषय सम्बन्धी पूर्ण रूपमा हामी विश्वस्त छौँ।
धेरै लामो कुरा नराखिकन एउटा शुभकामना आदान प्रदानको कार्यक्रम हो यो। त्यस कारणले गर्दाखेरि यो आजको दिनमा र यो दिनबाट नै सुरु हुने गरेर यस जगतको सम्पूर्ण प्राणीहरूमा शान्ति छाओस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय रत्नमान आशुलाई।
2568 बुद्ध जयन्तीको पावन अवसरमा श्री बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा 2568 मूल समारोह समिति संयोजकत्वमा आयोजित बुद्ध जयन्ती समारोह कार्यक्रमका सभाध्यक्ष एवं बौद्धका आदरणीय ज्येष्ठ व्यक्तित्व श्री बौद्ध तामाङ कल्याण गुठीका अध्यक्ष जयमङ्गल लामाज्यू, यस समारोहका प्रमुख व्यक्तित्व प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का मान्य सांसद आदरणीय दाजु सन्तोष चालिसेज्यू, बागमती प्रदेश माननीय सांसद छिरिङ दोर्जे लामाज्यू, कार्यक्रमका विशेष अतिथि गुठी प्रधान कार्यालय त्रिपुरेश्वरका प्रमुख अध्यक्ष मेरो अनन्य मित्र डाक्टर शिवराज पण्डितज्यू, यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न सहयोग पुर्याउनु हुने काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष भुवन लामाज्यू, बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक शान्तिमाया तामाङज्यू लगायत सम्पूर्ण मेरा टिमका साथीहरू, ग्यासमा आसीन सम्पूर्ण विशेष अतिथिगण, बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्षज्यूहरू र यो कार्यक्रम 2568 बुद्ध जयन्ती मूल समारोह समितिका सदस्य रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरू, सरोकारवाला निकायहरू र यो कार्यक्रममा सहभागी जनाउने, सहयोग पुर्याउने, शान्ति सुरक्षा प्रदान गर्नुहुने नेपाल प्रहरीका साथीहरू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। नमस्ते, ट्यासिडिले फ्याफुला लासो। आज हामी एउटा पवित्र भूमि, देवभूमि बौद्धनाथको प्राङ्गणमा 2568औं बुद्ध जयन्ती भव्यताका साथ हामी मनाइरहेका छौँ। आजको दिन एउटा विशेष दिन, त्रिसंयोग भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र परिनिर्वाण हुनुभएको यो पवित्र तिथि हामी नेपालीहरूले देशका पवित्र तीर्थहरू लुम्बिनी, स्वयम्भू, बौद्धनाथ जस्ता तीर्थहरू हरेक गुम्बाहरूमा घर घरमा भव्यताका साथ हामीले यो तिथिलाई आफ्नो ढङ्गले मनाइराखेका छौँ। र आज हामी पवित्र तीर्थ बौद्धनाथ स्तूपमा यो समारोहहरू मनाइरहेका छौँ। बौद्धनाथ आजभन्दा हजारौँ वर्ष अगाडि निर्माण हुँदै गर्दाखेरि काश्यप बुद्धको अष्टु धातु राखेर निर्माण गरिएको बौद्ध चैत्य भन्ने कथनहरू, त्यही तथ्यहरू रहेको हुँदा बौद्ध स्तूपमा दर्शन गर्दाखेरि, यसलाई परिक्रमा गर्दाखेरि धेरै पुण्य लाभ हुने कुरामा सबैलाई जानकारी भएकै छ। तसर्थ यो तिथिलाई हामीले यहाँका सम्पूर्ण सरकारवाला सङ्घ संस्था निकायहरूको संयुक्त आयोजनामा आज हामी यो कार्यक्रम मनाइरहेका छौँ। हामीले मूल समारोह समितिको संयोजकतामा हामीले सप्ताहव्यापी कार्यक्रमहरू सञ्चालन गर्यौँ र यो तिथिमा आज हामी शान्तिका अग्रदूत मात्र नभएर भगवान गौतम बुद्धलाई विशेष स्मरण गरेर हामी यो कार्यक्रमलाई भव्यताका साथ आज दिनभरि नै मनाउने कार्यक्रम रहेको छ। आज अपराह्न 3 बजे सबै सङ्घ संस्था, गुम्बा, गुठी, क्लब समूहहरूबाट हामीले विभिन्न झाँकीसहित, र्यालीसहित यो सभालाई, यो जयन्तीलाई हामीले अझ थप भव्यताका साथ मनाउने नै छौँ र आयोजक संस्थाको तर्फबाट सम्पूर्ण मूल समारोह समितिमा अटाउनु भएका सङ्घ संस्थाहरूलाई सहयोग पुर्याउने प्रहरी निकाय, पत्रकार सबैलाई धन्यवाद ज्ञापन गर्दै यो समारोहको बुद्ध जयन्ती विशेष शुभकामना र सबैलाई खुसी बाँड्न चाहन्छु। र आगामी दिनहरूमा पनि बौद्धनाथ क्षेत्र विकास समितिले यहाँका हरेक धर्म, यहाँका संस्कृति परम्परालाई हामीले धानेर राख्नेछौँ र प्रवर्धन गर्नेछौँ भन्दै 2568औं बुद्ध जयन्तीको सम्पूर्ण मानव जगतमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट ओजेलमा गर्दछु। धन्यवाद।
वास्तवमा यो आजको कार्यक्रम अति महत्त्वपूर्ण कार्यक्रम यस अर्थमा छ कि आज विश्वभरि भगवान बुद्धको सन्देश, शान्तिको सन्देश प्रचार गरेर फैलाउने काम भइरहेको छ, जसको सुरुवात यही मुलुकबाट भएको थियो। भगवान बुद्धले शान्तिको सन्देश यसै मुलुकबाट फैलाउँदै जानुभएको थियो र आज 2568औं वर्ष अगाडि एउटा महान व्यक्तिले, भगवान बुद्धले एउटा सोच तयार गर्नुभएको थियो, यो विश्व बाँचुन्जेलसम्म शान्ति बिना यो विश्व बाँच्न सक्दैन, हिंसाले पनि विश्व बाँच्न सक्दैन। त्यसैले अहिंसा परमो धर्म भनेर चाहिँ भगवान बुद्धले अगाडि ल्याउनु भयो र शान्ति नै सबैभन्दा ठुलो छ समाजमा बाँच्नका लागि, विश्व समाजमा बाँच्नका लागि चाहिँ शान्तिको सन्देश फैलाउन जरुरी छ भनेर आज हामी देखिरहेका छौँ। धर्मका नाममा होस्, मुलुक मुलुकको चाहिँ झगडाको कारणले होस्, त ठुलो र म ठुलो भन्ने कारणले होस्, आज विश्वमा यति ठुलो झगडाहरू भएको हामीले देखिरहेका छौँ, मारकाटहरू भएको हामीले देखिरहेका छौँ। आज हेर्नुहोस्, यो अबोल बालिकाहरू, बाल बच्चाहरू नाहकमा केही नबिराउँदै नजान्दै मर्न परेको अवस्था छ। हामीले देख्दा कति दुःख।